नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा सहकारीको रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिका सभापति माननीय सुर्य थापा हुनुहुन्छ। उहाँसँग म केही अन्तरङ्ग कुराकानी गर्नेछु। खास गरेर सहकारीको रकम दुरुपयोग सन्दर्भमा उहाँहरूले 3 महिनाभन्दा लामो समय लगाएर अनवरत रूपमा गरेको अध्ययन, अनुसन्धान, छानबिन, त्यस पछाडि निष्कर्ष, सिफारिस, यी जे जति दस्तावेजहरू अहिले बाहिर आएका छन् त्यसले धेरै कुराहरूमा स्पष्टता देखाएको छ। यद्यपि केही कन्फ्युजनहरू भने जनस्तरमा कायमै रहेका छन्। त्यसमाथि पनि पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको सन्दर्भमा उहाँलाई गरिएको कारवाहीको सिफारिसको सन्दर्भमा केही अन्यलता, केही कन्फ्युजन, केही अस्पष्टताहरू पनि छन्। त्यो सन्दर्भमा खास के थियो, के हो, कस्तो कारवाही सिफारिस हो, यो पनि म जोड्नेछु। र साथमा समग्र सहकारीको सन्दर्भमा उहाँहरूले जुन प्रतिवेदन बुझाउनु भएको छ, निष्कर्ष र सुझाव सहितको त्यो प्रतिवेदनले के भन्छ त्यसमा पनि आजको कुराकानी केन्द्रित रहनेछ। मान्यज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अलि हल्का भएको होला होइन? अहिले
अझै ह्याङ बाँकी छ।
ह्याङ बाँकी नै छ। करिब 800 पृष्ठभन्दा लामो दस्तावेज तयार भएको छ होइन?
800 र 900 को बिचमा हो लामो,
800 पृष्ठभन्दा लामो, 3 महिनाभन्दा बढी समय लाग्यो, 99 दिन लाग्यो।
99 दिन।
कतिको यो 99 दिन कतिको गाह्रोसँग बित्यो?
मैले 5वटा चुनाव लडे जतिको ओभरलोडेड भयो यो।
ओभरलोडेड नै भयो। जब तपाईँहरूले 99 दिन लगाएर 800 भन्दा लामो पृष्ठको दस्तावेज तयार गर्नुभयो, प्रतिवेदन तयार गर्नुभयो र अन्तिममा हस्ताक्षर गर्ने कुराहरू आयो, शिशिर खनालले अन्तिममा हस्ताक्षर किन गर्नुभयो तपाईँभन्दा पछि? अन्तिमसम्म पनि उहाँका असहमतिहरू थिए?
असहमति उहाँको अन्तिममा त्यही थियो।
केही भनेको के थियो?
भनेको जे भएको थियो मेरोमा यस्तो छ, उहाँको चाहिँ अनुसन्धान गर्न पठाउने, कारवाही को चाहिँ शब्द नलेख्ने भन्ने खालको मेरोमा अनुसन्धान गर्न पठाउने, अनुसन्धान भन्ने छ मेरो टिपोट भन्नुहुन्थ्यो, तर त्यो थिएन।
यस्तो भनेको के छ भन्नुभयो उहाँले? कारवाहीको शब्द नलेख्ने, अनुसन्धानको लागि अब पठाउँ भन्ने रह्यो उहाँको।
राति हामीले चाहिँ गरेकोमा प्रचलित कानुन अनुसार जिम्मेवार रहेका
होइन, तपाईँको अहिले यो सुझाव र निष्कर्षमा जे छ राति त्यही थियो, त्यो शिशिर खनालले मान्नु भएको थियो।
त्यही थियो, सबै मानेर उठेका हौँ।
अब बिहान कसरी मान्नु भएन?
त्यो त उहाँहरूको अब त्यही मैले भने नि, बाहिरी तरङ्ग सिर्जना भएपछि त्यसको प्रभाव होला। अनि उहाँले चाहिँ निकै कोसिस गर्नुभयो, पार्टीको नेतृत्वसँग सायद रविजीसँगै कुरा गर्न कोसिस गर्नुभयो, अनि फोन लागेन भनेर लामो समय मेरो कार्यकक्षमा उहाँ बसेर कोसिसमा रहनुभयो। पछि माननीय लेखनाथ दाहाल मेरो कार्यकक्षमा गएर त्यहाँ कुरा गर्नुभयो, सायद उहाँले माननीय रवि लामिछानेसँग पनि कुरा गर्नुभयो, अब यो सहमतिको विषय यो छ भनेर।
पछि कारवाही सिफारिस गर्ने कुराहरूमा उहाँ कसरी मान्नुभयो त?
होइन, हामी अघिल्लो राति जे सहमति भयो त्योभन्दा यताउता नगर्ने, सहमतिकै कुरामा अगाडि जाउँ भनिसकेपछि मान्य लेखनाथ दाहालले मान्य रवि लामिछानेसँग पनि कुरा गर्नुभयो। यदि तपाईँ यो कोर्सबाट, यो सहमतिको कोर्सबाट यताउता हुँदा समितिले चाहिँ अरू तथ्य विवरणसहित प्रतिवेदन कडा लैजान्छ भन्ने कुरा सायद मान्य लेखनाथ दाहालले भन्नुभयो। त्यसपछि उहाँ चाहिँ सहमति प्राप्त गरेर आएर हस्ताक्षर गर्नुभयो। मलाई लाग्छ यो चिजमा रविजीको पनि सहमतिमा हस्ताक्षर गर्नुभएको छ।
भनेको यदि शिशिर खनालले नोट अफ डिसेन्ट लेखेको भए, हस्ताक्षर नगरेको भए अरू कडा तथ्य तथ्याङ्क प्रमाणसहित अझ बढी कडा कारवाही, अझ तोकिएरै कारवाहीको सिफारिस हुन सक्थ्यो।
हाम्रो अल्टरनेट हाम्रो यो चाहिँ यो सहमतिको कुरा हो,
यो सहमतिको कुरा भयो।
यो सहमतिको कुरा हो। सहमतिको भाषा केही कम्प्रोमाइजिङ हुन्छ, कतिपय कुरामा मौन
यसरी बुझौँ है मान्यज्यू, यो सहमतिको दस्तावेज हो।
हो।
खास गरेर छानबिन विशेष समितिका सभापतिसहित सदस्यहरू बीचको सदस्यहरूको सहमतिको दस्तावेज हो।
सातैजनाको दस्तावेज हो। यदि यो सहमति नभएको भए
यदि तपाईँ यो भन्दै हुनुहुन्छ, यदि शिशिर खनालले नोट अफ डिसेन्ट लेखेको भए, सहमतिमा हस्ताक्षर अथवा यो कागजमा हस्ताक्षर नगरेको भए अझ कडा रूपमा, अझ तथ्य तथ्याङ्क सहितको प्रतिवेदन आउन सक्थ्यो होइन?
एउटा कुरा यस्तो हो, होइन, म ठ्याक्कै तपाईँले भनेकैमा भन्छु, यदि उहाँले हस्ताक्षर मात्रै नगरेको भए
पर्खिनुहोस् है, त्यो आउन सक्थ्यो।
यही प्रतिवेदन पनि जान सक्थ्यो, हस्ताक्षर मात्रै नगर्दाखेरि असहमति भन्ने हुन्थेन।
मैले बुझेँ। अहिले त अघि तपाईँले भन्नुभयो नि
तर नोट अफ डिसेन्ट लेखेको भए उहाँले यसैमा होइन, उहाँले नोट अफ डिसेन्ट लेख्ने भनेर आउँदाखेरि चाहिँ प्रतिवेदनमा कैयौँ चिजमा चाहिँ कम्प्रोमाइजिङ कुराहरू भएका छन् नि त। सहमति निर्माणका निम्ति समितिको साझा स्वामित्व ओनरसिपका लागि
कम्प्रोमाइज भएको छ। तपाईँ यो म फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, शिशिर खनालले यदि हस्ताक्षर नगरेको भए जस्तो रविकै सन्दर्भमा अथवा अरू अरू सन्दर्भमा पनि अझ बढी तथ्य तथ्याङ्क आधार प्रमाणसहित कडा रूपमा प्रतिवेदन आउन सक्थ्यो।
आउँथ्यो।
भनेपछि त्यो छानबिनको त्यो तथ्य त तपाईँहरूले कम्प्रोमाइज गर्नुभएछ, लुकाउनु भएछ।
होइन होइन
पर्खिनुहोस् है मानिसहरू, पर्खिनुहोस् है, लुकाउनु भएछ, दिनु भएनछ। ती प्रतिवेदन, ती छानबिन, ती तथ्य तथ्याङ्कहरू यहाँ सम्झौता समितिले नै, पर्खिनुहोस् है मानिसहरू, म सकिहालेँ, गर्नुभयो भनेपछि त सही गलत जे भयो भने जनतामाथि त अन्याय भएछ।
भएन भएन होइन यसमा होइन होइन
यसरी सहमतिमा कम्प्रोमाइज गरिँदो रहेछ प्रतिवेदन बनाउन भनेर मैले नम्र आरोप लगाएँ भने सिधा
होइन यसमा म सिधा भन्छु, सिधा जे सोधपुछ गरिएको छ सोधपुछमा आएका कुरा हामीले अनुसूचीमा जस्ता तस्तै राखेका छौँ। बुटोलबाट अनि पोखराबाट होइन, म भन्दै होइन, म यही तपाईँले सोधे
होइन, त्यसमा आउनै बाँकी छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर थियो भने यदि शिशिर खनाल नमानेको भए तथ्य तथ्याङ्क प्रमाण नजिर यी सबै कुरा कडा रूपमा प्रतिवेदन अझ कडा भएर आउँथ्यो भन्नुको मतलब त त्यो तपाईँहरूले कम्प्रोमाइज गर्नुभयो, लुकाउनु भयो, दिनु भएन भन्न पनि त मिल्यो समितिले।
आउँथ्यो होइन होइन सुन्नुहोस्, त्यो प्रतिवेदन समितिले जस्ताको तस्तै दिएको छ, तर त्यसको व्याख्या जुन छ नि अहिले अनुसूचीमा छ, साइटेसनमा छ, तर त्यसको चाहिँ प्रस्तुतिमा स्वाभाविक रूपमा फरक पर्थ्यो।
कतै न कतै रविमाथि सफ्ट कर्नर, अलिकति उदारता, अलिकति नरमपन।
होइन, सफ्ट कर्नर
पर्खिनुहोस् है, तपाईँ मैले सुर्य थापाको नाउँमा भनिनँ, यो समितिले सहमति गर्नु पर्यो सबै बीच भन्ने नाउँमा कतै न कतै नरमपन, सफ्टपना तपाईँले देखाउनु भएको छ, उदारता देखाउनु भएको छ भनेर मैले भने,
होइन, उदारता कहीँ पनि छैन। हामीले के भनेका छौँ भने नरमपन पनि देखाएको छैनौँ।
नरमपन देखाउनु भएको छ। रवि लामिछानेले नि ताली बजाएर तपाईँको प्रतिवेदनको स्वागत गर्ने सन्दर्भमा, कङ्ग्रेसका नेताहरूले पनि ताली बजाएर डाक्टर राम प्रकाश शरण महतहरूले ताली बजाउने सन्दर्भमा त्यो प्रतिवेदन दिइराख्दा यसको गुदी कुरा चाहिँ हरायो कि प्रतिवेदनको भनेर मैले आशंका व्यक्त गरेँ भने
छैन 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 छैन, कुनै आशंका छैन। हामी साइटेसनमा, अनुसूचीमा, अनुसूचीका चिज त हामीले यो प्रतिवेदनको निष्कर्षबाट प्रभावित हुन गर्न सक्दैनौँ नि।
कहिले तपाईँलाई केपी ओलीले यसरी काम गर्नुहोस् मान्यज्यू भनेर तपाईँलाई भन्नुभयो?
कहिले भन्नु भएन, कहिले भन्नु भएन।
यो छानबिनको सन्दर्भ उहाँको कतै न कतै प्रभाव रह्यो कि तपाईँलाई दबाब रह्यो कि भन्ने हिसाबमा मैले आशंका व्यक्त गरेँ भने
होइन होइन, व्यक्तिगत रूपमा मान्छेले होइन होइन, व्यक्तिगत रूपमा उहाँले मलाई समितिमा यसो गर्नुहोस्, यो निष्कर्ष कहिले भन्नु भएन। उहाँले तथ्य हेर्ने, तथ्य नमर्ने, तथ्यका आधारमा सत्यमा पुग्ने क्षमता देखाउने
भनेको तपाईँको काममा हस्तक्षेप पार्टीबाट र पार्टी अध्यक्षबाट भएन भएन होइन त?
भएन, कहिले भएन, भएन एकदम।
यो स्पष्ट भयो। रवि लामिछानेको फोन आयो,
रवि लामिछानेको फोन आयो
रवि लामिछानेले तपाईँलाई फोन गर्दा उहाँले भनेको कुरा के
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू छानबिन त आफ्नो ढङ्गले गर्नुभएको छ, निष्कर्षमा पुग्नुहुन्छ, मलाई फेभर गर्नुहोस् पनि भन्दिनँ, मलाई चाहिँ कुनै सहयोग गर्नुहोस् पनि भन्दिनँ, तर तपाईँहरूले चाहिँ आफूले गर्ने कुराको बाहिरी फेयर जजमेन्ट गरेको कुरो अनुभूति होस् है भनेर यति चाहिँ भन्नु, यति होइन, त्यसको त हामीले सम्पूर्ण रूपमा जिम्मा लिन्छौँ भनेर भन्यौँ।
त्यो भन्नुभयो? तपाईँले त पक्कै त्यो हुन्छ भन्नु नै भयो होला। गगन थापाले फोन गर्नुभयो,
गगन थापासँग त पार्लियामेन्टमा मेरो केहीचोटि भेट नै भयो नि।
के भन्नुभयो गगन थापाले? यो
गगन थापाले पनि केही तथ्यहरू हाम्रो साथीहरूसँग आउँछ, हामीले पठाइदिएका छौँ, तथ्यमा हेर्नुहोला, अब राम्रो गरिरहनु भएको छ भन्नुभयो। उहाँले भेटघाटका क्रममा यो नै हो त्यो नै हो भन्ने खालको केही कुरा गर्नु भएन, तथ्यहरू हामीसँग भएका तथ्य पठाइदिन्छौँ भनेर भन्नु।
जस्तो जीवी राईहरूको तर्फबाट उहाँ जहाँ जहाँ भए पनि अरू त धेरैसँग कारागारभित्र बाहिर यताबाट राजधानीका राजधानी बाहिरका सबलाई ल्याएर बिहानदेखि बेलुकासम्म तपाईँहरूले काम गर्नुभयो। जीवी राईको तर्फबाट कसै न कसैले अप्रत्यक्ष रूपमा इन्फ्लुएन्स गर्न खोजेको अथवा जानकारी गराउन खोजेको, केही सेयर गर्न खोजेको सभापतिलाई त्यस्तो फिल हो?
त्यो होइन, बरु मान्य लेखनाथ दाहाल र मैले चाहिँ मान्य लेखनाथ दाहालले पछि आफ्ना मलेसियामा भएका सम्पर्क सूत्र व्यक्तिहरू मार्फत मैले चाहिँ हाम्रो पार्टीका खास गरी सिन्धुलीतिरका काठमाडौँमा बस्ने जीवी राईसँग सङ्गतमा रहेका, मसँग पनि सङ्गतमा रहेका चाहिँ कार्यकर्ताहरू मार्फत मैले चाहिँ यो सोधपुछको प्रक्रियामा संलग्न गराउन जे विषय आएको छ सबैले जीवी राई भन्दै ठोक्दै हिँड्दै गर्ने भएपछि मैले कोसिस गरेँ। जीवी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो।
आयो, उहाँको के रहेछ,
एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो। मैले टेलिफोनमा कुरा गर्न मानिनँ, किनभने म छानबिन समितिको सभापति, अब डिजिटल वर्ल्डमा अहिले म चाहिँ कुरा गर्दैन, के हुन्छ त्यो थाहा हुन्न।
कहाँ कसरी म्यानिपुलेसन हुन्छ थाहा हुँदैन।
अब हाम्रो कार्यविधि फेरि मैले एक्लै गर्ने पनि थिएन, बैठकमा गर्ने।
मैले त्यो बुझेँ सर, तपाईँ यो भन्दै हुनुहुन्छ इन्फर्मल्ली जीवी राईको कुरा आयो, के आयो उहाँको कुरा?
जीवी राईको चाहिँ उहाँ चाहिँ सोधपुछ प्रक्रियामा हामी ल्याप्चे लाएर हाम्रो चाहिँ उहाँलाई खोज्न जुन पत्राचार गरेका थियौँ नि गृह मन्त्रालय मार्फत, त्यो पत्राचारपछि देवकुमार नेपालीले ल्याप्चे लाएर आफ्नो कुरा चाहिँ पठाउनु भएको थियो कि नेपाली कागजमा टाइप गरेर ल्याप्चे लाएर हस्ताक्षर गरेर म चाहिँ बचत फिर्ता गर्न सक्छु भनेर पठाउनु भएको थियो। त्यही फर्मेटमा पठाउनु भयो भने यहाँ उहाँको के
भनेको जीवी राईले जुन 65 करोड रकमको कुरा छ नि गोर्खा मिडियाको सँग जोडिएको, त्यसमा तपाईँले भनिहाल्नुभयो झन्डै 55 करोडभन्दा बढी जीवी राईको जिम्मेवारीमा देखिन्छ तपाईँको प्रतिवेदन अनुसार पनि। त्यो रकम फिर्ता गर्न
अहिले त 100% भनौँ न, त्यसलाई त्यसरी मात्रै लिन हुन्न।
भनेको 65 करोड रकम नै फिर्ता गर्नको लागि म तयार छु भन्ने आशयको इन्फर्मल चाहिँ नि जानकारी चाहिँ जीवी राईबाट आयो।
होइन त्यो हजुर तपाईँले चाहिँ गोर्खा मिडियामा गएको 65 करोडको मात्रै कुरा गर्नुभयो।
अर्को 2 अर्ब पनि
हामीले चाहिँ के कुरा गऱ्यौँ भने जीवी राईको 7वटा सहकारी सुप्रिम, समानता, सहारा, सानो पाइला, सूर्यदर्शन, स्वर्णलक्ष्मी र हाम्रो नयाँ कृषि बहुउद्देश्य, यी 7वटा सहकारीबाट भएको बचत दुरुपयोग अपचलनको 8 अर्बभन्दा बढी रकमको बचत दुरुपयोगको बारेमा हाम्रो चाहिँ चासो रह्यो। हामीले त्यो कुरा गऱ्यौँ, पठायौँ र उहाँले के भन्नुभयो भने, अब म त्यसको ब्रेकडाउनमा पनि जान्छु। हाम्रो
धेरै ब्रेकडाउन नजाउँ, मलाई एउटा मात्रै जान्न मन लागेको कुरा चाहिँ के छ भने मान्यज्यू, जीवी राईको तर्फबाट त्यो रकमहरू म फिर्ता गर्छु भन्ने अनौपचारिक रूपमा प्रस्ताव आएको थियो।
मेरो सम्पर्क सूत्र मार्फत उहाँले भनेको कुरा भनेर आएको कति थियो भने, ग्यालेक्सी मिडियामा मेरो 1 अर्ब 20 करोडभन्दा बढी रकम डुब्यो, त्यसले मलाई आजको स्थितिमा पुर्यायो, तर म सेटल गर्छु, बाँकी चाहिँ जुन 8 अर्बको भनियो नि त्यो रकम चाहिँ अरू कस कसको जिम्मामा कस कसले चलाए त्यो चाहिँ मैले सक्दिनँ, यो चाहिँ म सेटल गर्न सक्छु भनेको छ भन्ने चाहिँ कुरा आयो।
1 अर्ब 20 करोडको कुरा हस्ताक्षर गर्ने बेलामा शिशिर खनाल रुनु पर्यो हो, आँसु झार्नु पर्यो।
20 करोड। अब मैले आँसु झारेको चाहिँ मैले देखिनँ, तर त्यहाँ सचिवालयमा साथीहरूले भन्थे उहाँ चाहिँ असाध्यै प्रेसरमा भएको फिल मैले पनि गरेको हुँ, बडी ल्याङ्ग्वेज त्यस्तो हुन्थ्यो, उहाँ चाहिँ एकदम ओहोर दोहोर ओहोर दोहोर निकै गरिरहनु भएको थियो, एक खालको चाहिँ प्रेसर उहाँलाई झन्डै 12 बजेदेखि 1:45 बजेको अवधि चाहिँ निकै कष्टप्रद नै अनुभव हुन्थ्यो, किनभने हामी बैठकमा पर्खिरहेको थियौँ, उहाँ पार्टी नेतृत्वसँग कुरा गर्न मेरो कार्यकक्षमा त्यो कोसिसमै रहिरहनु भएको थियो। र उहाँलाई मैले पाएका सूचना अनुसार उहाँलाई हस्ताक्षर नगरी निस्केर आउनुहोस् भन्ने प्रेसर बढी थियो।
तपाईँको सायद पार्टी सभापतिबाटै थियो होला,
पार्टी सभापति र पार्टी सभापतिको नाम लिएर अरूले त्यो प्रेसर गरेका थिए जस्तो लाग्छ।
कसरी तयार हुनुभयो त?
सभापतिले चाहिँ पछि सभापति तयार हुनुभयो, सभापति तयार भएपछि उहाँको कन्सेन्टमा आउनुभयो र उहाँले पनि कन्भिन्स गर्नुभयो होला सायद। अब सहकारी र गोर्खा मिडिया नेटवर्कको सन्दर्भका प्रतिवेदनका बुझाइ आदि इत्यादि उहाँले पनि भन्नुभयो होला। यो त तपाईँ भए पनि यो चेन्ज हुने स्थिति छैन भन्नुभयो भन्ने सुनेको हो मैले।
त्यस्तो हो। अर्को पनि त होला नि, उहाँ मान्नुपर्ने कारण चाहिँ सभापति सुर्य थापा सहितको अन्य 6जना सदस्यहरूबाट मध्यमार्ग अवलम्बन गरेपछि अब मान्नुहोस् अझ कडा प्रतिवेदन हुन सक्छ यदि मान्नु भएन भनेपछि
मैले त कडा प्रतिवेदन हुन सक्छ भनिनँ, तर अरू मान्य सदस्यहरूले भन्नुभयो जस्तो लाग्छ।
त्यसपछि पनि मान्नुभयो कि
त्यसपछि त्यो अघिल्लो राति चाहिँ उहाँसहितलाई त्यो प्रतिवेदनको फाइनल चाहिँ जुन निष्कर्षमा हामी पुग्यौँ नि, त्यो निष्कर्षमा पुग्नका निम्ति हामीले त्यहाँ समितिमा छलफल गरेर आएका कुराका आधारमा लौ न त एउटा प्रस्ताव लिएर आउनुहोस् सचिवालयमा, तपाईँ जानुहोस् भनेरै पठाएका हौँ।
झन् दबाब भयो उहाँलाई, थप ड्यामेज हुनभन्दा यति ड्यामेजलाई नै आत्मसात गरेर गइयो भने बरु ठिकै हुन्छ,
सहमति भएको चिजबाट ब्याक भएर थप ड्यामेज हुने कुरा चाहिँ उहाँ जस्तो एकदम शालीन भद्र त्यो चाहिँ सायद शोभनीय हुने थिएन।
थप ड्यामेज हुनभन्दा सायद त्यही भयो।
उहाँले आफूलाई पनि टोटल रिभ्यू गर्नुभयो जस्तो लाग्छ।
रवि लामिछाने सहकारीको रकम दुरुपयोगको सन्दर्भमा दोषी हो या होइन?
सहकारीको रकम दुरुपयोगमा त दोषी हो नि, त्यही भएर कारवाहीको सिफारिस, जिम्मेवार ठहर गरेर कारवाहीको सिफारिस गरेको हो नि त समिति।
सहकारीको रकम तपाईँको यो प्रतिवेदनले यो कस्तो छ भने उहाँले अब यो clean chit clean chit clean chit यो जति आएको छ म यो धेरै त बोल्दिनँ, तर एउटा चाहिँ मैले भन्नै पर्ने अवस्था भयो कि किन सेलिब्रेट गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछाने लगायत अन्य सांसदहरू, समर्थकहरू, शुभेच्छुकहरूले किन सेलिब्रेट गरिरहेको एकातिर, अर्कोतिर नेपाली कङ्ग्रेसका मान्य सांसदहरू अथवा अरू अरू जो जो हुनुहुन्थ्यो, एमाले पनि, अब जो जसले भनौँ तपाईँहरूले पनि यो किन सबैले सेलिब्रेट गर्ने सर्वस्वीकार्य भएको के हो यो? के बुझ्नु क्या यसलाई?
यसमा रमाइलो छ, हामी तथ्यभन्दा पर गएर कुनै निष्कर्ष, विश्लेषण र निष्कर्षमा पुग्दा मैले लेखेर मात्रै हुन्न नि त, कानुनले, प्रमाण कानुन छ हामी कहाँ, तथ्य छ, सबै छ नि त। जस्तो कैयौँ चिजमा अघि मैले भन्दै थिएँ 65 करोड तपाईँले भन्नुभयो, जीबीले चाहिँ अनौपचारिक सूत्रहरू मार्फत मेरो ग्यालेक्सीमा मात्रै 1 अर्ब 20 करोडभन्दा बढी खर्च भयो भनेर भनेको सन्दर्भ आएको थियो मलाई भनेर पनि मैले अनौपचारिक कुरा भने। 49 जना व्यक्तिहरू मार्फत यो चाहिँ 6वटा सहकारी विशेष, 6वटामा पनि 5वटा सहकारी समानताबाट आएको भेटिया छैन, अरू 5वटा सहकारी हाम्रो नयाँ कृषिकोबाट त्यो अन्तिममा जीबीले त्यो सहकारीको जिम्मा लिएको देखिन्छ। 5वटा सहकारीबाट प्रवाह भएको रकमको बारेमा हामीले हेऱ्यौँ। त्यो चाहिँ बडो गजब के के छ भने 49 जना व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड सिधै गोर्खा मिडिया नेटवर्कमा पुगेको 22 करोड 46 लाख सिधै सहकारीकै नामबाट गएको, सानो पाइला, सहारा, सूर्य चाहिँ सुप्रिम, सूर्यदर्शन, स्वर्णलक्ष्मीको 5वटा सहकारीबाट। त्यो हामीले छानबिन गरिरहँदासम्म कहीँ एक ठाउँ सङ्केतसम्म पनि सहकारीबाट गएको भन्ने चाहिँ त्यो देखिन्थेन। हामीले निष्कर्षमा पुग्नुभन्दा 2 दिन अगाडि मात्रै त्यो स्टेटमेन्टमा खुल्यो त्यो चिज।
धेरै कुराहरू तपाईँको व्याख्यामा, प्रतिवेदनमा, तपाईँका विभिन्न सार्वजनिक ब्रिफिङहरूमा आइसकेका छन्। म त्यो कुरा आज नदोहोऱ्याउँ जस्तो मलाई लागेको छ। मलाई मात्र सभापतिज्यूको मुखबाट सुन्न चाहेको कुरा, तपाईँले कारवाही सिफारिस गर्नुभएको अरू तीनजना त छँदैछन्, रवि लामिछाने पनि दोषी हुन्, दोषी हुन्।
सहकारीको रकम दुरुपयोग भएको छ, 5वटा सहकारीबाट गोर्खा मिडियामा पुगेको छ।
तपाईँले मात्रै पर्खिनुहोस् है सभापतिज्यू, मात्रै गर्नुभयो। मैले सिधा जान्न चाहेको तपाईँको प्रतिवेदनले रवि लामिछाने दोषी हुन् भन्छ,
दोषी किटानै गरेका छौँ हामी।
किटान गरेको छ होइन? केमा किटान गर्नुभएको छ तपाईँले?
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार नम्बर 1।
हुनुहुन्छ
नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ, दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि, त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिलोमतोमा छ, कागजातहरू कृत्य छन् त्यसमा, यी लगायतका विषयमा।
त्यो रकमको दुरुपयोग गोर्खा मिडिया प्रालीमा आइसके पछाडि उहाँले गरेका चेक काटेका, उहाँले गरेका खर्चहरूको कुरा, उहाँले बुझेको तलब, सेयर जे जे छन् ती कुराहरूमा उहाँ दोषी हुनुहुन्छ हो?
हो हो हो, सिधा चाहिँ
सिधा चाहिँ पर्खिनुहोस् अब। तर कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रवि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन,
व्यक्ति रवि लामिछानेका हकमा 2 ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋणपत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
त्यो डकुमेन्ट छैन, छैन होइन त? यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलिक स्पष्ट हुन, स्पष्टै हुँ क्या।
ठिक छ
रविजी पनि स्पष्ट हौँ, अर्को पक्ष पनि स्पष्ट हौँ, हामी पनि त्यही त, हामी पनि स्पष्ट हौँ कि यसरी भन्न सकिन्छ मानिस सभाज्यू, सुर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन।
होइन? त्यो त हामी त स्पष्ट भएर लेखेका छौँ, हामी चाहिँ एकदम स्पष्ट भएर
तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ,
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ।
होइन।
हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन्न,
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हौँ। संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो क्या।
छौँ।
त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसदका होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो, हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सुर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि रवि लामिछानेको नाममा, हस्ताक्षर ठेगाना राखिएको छ बुटवल 11, हस्ताक्षर गरिएको छ अर्कै हस्ताक्षर छ होइन।
सिधा
त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ, नक्कली ऋण खडा गरेको भन्नुभएको छ। रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने, ठिक छ तपाईँको नागरिकता छैन, ल्याप्चे लाउनु भएको छैन, तपाईँ उपस्थित हुनुहुन्न, तपाईँको ठेगाना जन्मेको थायी बसोबासको हालको बसोबासको मिल्दैन, बुटवल 11 छ, तर महाशय त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ, त्यो ऋण कहाँ पुगेको छ ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा। त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ। घुमाएर भन्नुहुन्छ भने सुप्रिम सहकारीबाट रवि लामिछानेको नामबाट ऋण खडा गरिएको जुन बुटवल 11 को रवि लामिछानेको नाम भनिएको छ, त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको छ।
होइन। तर ती सबै कुरालाई त प्रमाण माग्छ, समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन। अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु, तपाईँले लेखेको है, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यसलाई दुईटा भागमा हेर्नु पर्यो। एउटा चाहिँ जुन प्रक्रियाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको छ ती सबै प्रक्रियाहरूमा उहाँको सहभागिता छैन भनेको अघि तपाईँले भनिहाल्नुभयो, कुनै पनि सहकारीबाट त्यो व्यक्ति रवि लामिछानेले सशरीर भौतिक रूपमा आफैले चाहिँ रकम ल्याएको छैन। यो त तपाईँले अघि नै हो भनिसक्नुभयो।
त्यति मात्र होइन, म होइन त्यसको पृष्ठभूमि थप्छु।
त्यसपछिकोमा आउन बाँकी छ।
हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ।
त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के।
ल्याउने कुरामा
जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के, आउँला है, तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्न।
उहाँ हुनुहुन्न। हो, त्यही भएर मान्य सुर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ। जे आरोप, पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
यो सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर उहाँले चाहिँ नि खुसी व्यक्त गर्नुभएको होला,
यो क्लिन चिट त कसरी हुन्छ? सहकारीको रकम दुरुपयोग सिधा मात्रै होइन, घुमाउरो छ।
होइन? पर्खिनुहोस्, अब हाम्रो दोस्रो बुँदामा त आउनै बाँकी छ।
छानबिन सिधा मात्र तथ्यका आधार
म पहिला चाहिँ रकम उहाँलाई खुसी के भयो भने चौतर्फी दबाब चाहिँ सहकारीको रकम त्यो भाँडो नै फोरेर सारा कागजपत्र मिलाएर लुट्नसम्म लुटेर त्यो रकम ल्यायो भन्ने खालको आरोप, त्यो भाष्य जुन क्रिएट भइरहेको थियो त्यसबाट चाहिँ मुक्ति पाएँ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने कहिलेकाहीँ 100% आरोप लगाइरहेको बेलामा 51% आरोपबाट चाहिँ त मुक्ति हुने बित्तिकै 49% आरोप त त्यस्तै हो, बेहोरौँला भन्ने लाग्छ र आहा भन्ने खुसी जाग्छ कि। त्यही हो कि रवि लामिछानेको
त्यो चाहिँ अलि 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 बढी अतिरञ्जना र क्लिन चिटको रूपमा त अलि बकवासपूर्ण कुरा गर्नुभयो उहाँले। त्यो चाहिँ क्लिन चिट त होइन।
क्लिन चिट नभएर उहाँले यो भन्नु पर्थ्यो कि मूल आरोपबाट म मुक्त भएँ, मूल आरोपबाट जुन संसदमा उठेको, तर मेरा त्यसका जुन बाछिटाहरू, त्यसका झिल्काहरू, त्यसका परिणाम कन्सिक्वेन्सेसहरू थिए, त्यो जिम्मेवारी र उत्तरदायी हो।
तपाईँलाई म एउटा तथ्य भन्छु है। 31 गते संसदमा प्रतिवेदन प्रस्तुत गर्दा मैले यो 4 नम्बर बुँदा वाचन गर्न सक्थेँ, तर मैले गोर्खा मिडियामा नेटवर्कमा सहकारी बाहेक अन्यत्रबाट पैसा आएको छैन। 65 करोड त्यहाँ चिप्लेर 85 करोड भएको छ, रातभरि अनिदो भएको हुनाले 65 करोड भन्दा बढी रकम चाहिँ जुन आएको छ त्यो गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीकै हो भनेर मैले कमन कुरा मात्रै गरेँ। रविजी बाहिर गएर क्लिन चिट भन्दै बुरुक बुरुक उफ्रिन्छ भने भए त उहाँले त्यसलाई त्यसरी मिसयुज गर्नुहुन्छ भने भए त मैले यो वाचन गर्थेँ।
अनि यो त छँदै थियो नि, तपाईँले अहिले यसरी सार्वजनिक सबैतिर भएको छ, बहस भएको छ,
होइन, मैले 31 गतेको कुरा गर्दैछु। 31 गते उहाँ चाहिँ पुरै आफ्नो डफ्फा लिएर 21 जना 20 जना सांसदहरू सहित मिडियामा गएर जे भन्नुभयो नि क्लिन चिट, सफाई, के निर्दोष भन्नुभयो नि, अनि चाहिँ त्यो कुवामा भएका भ्याउता एउटा कराएपछि सबै ट्यार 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 कराउँछन् नि, त्यसै गरी सबै सांसदहरूलाई बोलाउन लाउनुभयो र सङ्गठित रूपमा आवाज मुखर गरेपछि निर्दोष साबित भएछन् जस्तो गरेर त्यो नयाँ चाहिँ गलत भाष्य सिर्जना गर्ने कोसिस गर्नुभयो नि। प्रतिवेदन त्यो थिएन। उहाँले निर्दोषिता
तर उहाँले यसो भन्नु पर्थ्यो होला सायद कुनै दिन। उहाँ त आजकल अन्तर्वार्ता नै दिनुहुन्न, अन्तर्वार्तै गरेर Guinness book of world record कायम गरेको मान्छे, खैर त्यता नजाउँ, अन्तर्वार्ता दिनुहुन्न, किन दिनुहुन्न, किन टाढा हुनुहुन्छ, कुनै दिन भेटेर प्रश्न सोधौँला। तर यो चाहिँ हो कि मूल आरोपबाट चाहिँ म अलिकति मुक्त भएँ, सफाइ पाएँ जस्तो भएँ, अरू महत्त्वपूर्ण आधारहरू जुन आरोपहरू छन् त्यो त बाँकी नै छ भन्दा उहाँ खुसीले अलि बढी उद्वेलित भएर क्लिन चिट भन्नुभएको हो कि?
त्यो चाहिँ उद्वेलित होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वनिर्धारित राष्ट्रिय भेला आयोजना गरेका थियो। उहाँले नभएको चाहिँ त्यो खुसी होली मनाउनु हो कि।
तपाईँले यो सुझाव, यो खास गरेर चाहिँ परिच्छेद 18 को 4 मा तपाईँले के लेख्नु भएको छ भने, यो बाहिर पनि आइसकेको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा, यहाँ एउटा शब्द छ है, आइसकेपछि, त्यो शब्द बडो सुझबुझपूर्ण ढङ्गले राख्नुभएको होला। सुर्य थापाको पृष्ठभूमि पत्रकारिता अझ बढी स्ट्रङ हो, त्यहाँबाट राजनीतिक कर्मी हुनुभयो, सरकार सञ्चालनमा पनि प्रधानमन्त्रीसँग बसेको अनुभव छ, त्यो पनि केपी ओलीसँग, त्यो पनि केपी शर्मा ओलीज्यूसँग, र अहिले मान्य हुनुहुन्छ। यो आइसकेपछि भन्नेलाई मैले अहिले विशेष रूपमा बुझेको छु, म दोहोऱ्याएर भन्छु है। रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जीवी राई र सदस्यहरू कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यहाँ महत्त्वपूर्ण के छ भने जति रकम आयो त्यो आइसक्यो है, सहकारीकै रकम आयो तर त्यो आइसक्यो।
सहकारीकै रकम आयो, आइसक्यो,
जहाँ अघि नै हामीले भन्यौँ रवि लामिछानेको हात
ल्याउन भात छैन।
छैन, तर आइसकेको रकम खर्च गर्ने, गराउने, सञ्चालन गर्ने, अघि तपाईँले भने जस्तो चेक काट्ने, एकल काट्ने, अर्को काट्ने, दुईजनाले काट्ने, जीवी राईले त 40 लाख मात्रै काटेको भनेर तपाईँले सार्वजनिक भन्नुभएको छ। यी सबै कुरामा चाहिँ तिमी सहभागी छौ, प्रत्यक्ष छौ रवि लामिछाने। त्यसकारण तिमी लगायत अरू तीनजना, जीवी राई सहितलाई अरू तीनजनालाई पनि कारवाहीको लागि सिफारिस गर्ने प्रचलित कानुन बमोजिम है, स्पेसिफिक छैन यहाँ भनेको अवस्थामा अब यहाँनिर चाहिँ बताउनुहोस् कि त्यो रकम प्रबन्ध निर्देशकको रूपमा उनले ल्याएर खर्च गर्ने सन्दर्भमा तपाईँको आँखाबाट भनेको समितिको आँखाबाट ऊ के के कुरामा किन र कसरी दोषी हुन्?
अब मुख्य कुरो कुनै पनि लगानी वैध हुनुपर्छ, यो त मान्नुहुन्छ नि, कानुनी हुनुपर्छ, यति कुरा हो हामीले टेकेको। जुन रकम 85-65 करोडभन्दा बढी आयो गोर्खा मिडिया नेटवर्कमा, सहकारी ऐन 2074 को प्रबन्ध अनुसार, व्यवस्था अनुसार सहकारीबाट कम्पनीमा आउने रकम नै गैरकानुनी हो। गैरकानुनी रकम आइसक्यो। उहाँले मलाई त्यो कसरी आयो जीवी राईलाई थाहा छ भनेर सोधपुछमा भन्नुभयो, आइसक्यो। तर केवाइसीमा हेर्दा खाता सञ्चालक थाहा भयो। अनि हामीले सबै चेक ल्याउन सम्भव पनि हुन्थेन। हामीले केही ऱ्यान्डम स्याम्पलिङमा 16वटा चेक माग्यौँ, 16वटा चेक आए, त्यसमध्ये 10वटा इस्यु भएका, 6वटा चाहिँ डिपोजिटवाला। डिपोजिटमा चाहिँ जीवी राई, दीपक लामा उनको साडु सहितका विभिन्न चाहिँ हस्ताक्षर छन् डिपोजिटकर्ता। अनि इस्यु भएका चेकमा एउटा 40 लाखको चेकमा जीवी राईले सही गरेका छ, बाँकी 9वटामा रवि लामिछानेले हस्ताक्षर गर्नुभएको छ। र नोबडी प्रोडक्सनका निम्ति उहाँको पार्टीको सहमहामन्त्री हुनुहुन्छ नि विपिन कुमार आचार्य, उहाँको नाममा इस्यु 5 करोड हाराहारी रकम जुन भुक्तानी भएको छ त्यो लगायतका झन्डै 23 करोडभन्दा बढी रकममा चाहिँ उहाँले हस्ताक्षर गरेको यो 9वटा चेकले देखाउँछ।
त्यति बेलाका काम कारवाही घटनाक्रम तपाईँ व्याख्या गर्दै हुनुहुन्छ।
विभिन्न
मेरो प्रश्न चाहिँ अब कहाँनिर दोषी? प्रबन्ध निर्देशकको रूपमा अथवा 15% सेयरधनी त्यो रूपमा यो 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 क्षणमा, यो घटनाक्रममा, यो ठाउँमा चाहिँ रवि लामिछाने यसकारण दोषी भन्ने के?
होइन, हामीले त त्यो गैरकानुनी रकम प्रयोग गरेको कारणले दोषी ठहर गरेको।
ओके, अब पर्खिनुहोस् है मान्यज्यू, पर्खिनुहोस् है, यसमा अलिकति क्लियर हौँ है। म स्पष्ट हुनमा नै खोजिरहेको तपाईँसँग।
ठिक छ, ठिक छ,
म यहाँ रवि लामिछानेको पक्ष लिइरहेको पनि छैन, लिनुपर्ने अवस्था पनि हामीलाई छैन, होइन?
ठिक छ, ठिक छ।
जनताको करोडौँ रुपियाँ, करोडौँ रुपियाँ जसले रगत र पसिना सिन्चित गरेर कमाएको पैसा अलिअलि गरेर जम्मा सहकारीमा गरेको पैसा यसरी दुरुपयोग भएको तपाईँले अवस्था देखाउँदाखेरि जनता देशै भावविह्वल भएको छ, यस्तो पनि हुँदो रहेछ सहकारीमा भनेर जुन दृश्य तपाईँले देखाउनु भयो शब्दहरू मार्फत र बोली मार्फत, तपाईँलाई धन्यवाद छ। त्यो बडो विकराल हो। र गोर्खा मिडिया प्रणालीमा आएको जुन 65 करोडको चाहिँ जुन दुरुपयोग जसरी भयो भनिएको छ त्यो जनताकै पैसा हो। जे भयो त्यो त पापै भयो, अपराधै भयो, गलतै भयो, त्यसमा दुविधै छैन। मात्र के हो भने त्यहाँ संलग्न रहेको कुरामा जीवी राई दोषी भन्ने आयो, उहाँको कुरा आउन बाँकी छ फर्मल्ली। यद्यपि प्रतिवेदनले त्यो भन्यो, अरू अरू छवि जोशीको कुरा होला अथवा रमतेलको कुरा होला, त्यो होला। तर एउटा प्रबन्ध निर्देशकको रूपमा आएको व्यक्ति उनले त्यहाँ के गर्नु पर्थ्यो के गरेन? रवि लामिछानेले त्यहाँ प्रबन्ध निर्देशकको रूपमा आउँदा र उहाँले जे जसरी सेयर प्राप्त गरे भन्नुभयो नि, तिमीले यसो गर्नु पर्थ्यो, यसो गरेनछौ, त्यसकारण तिमी गलत भयो भनेर तपाईँले भन्नु पर्यो।
होइन, प्रबन्ध निर्देशकका रूपमा उहाँ कर्मचारी मात्रै होइन, कर्मचारी पनि प्रबन्ध निर्देशक सिइओ राख्ने प्रबन्ध हुन्छ नि त। उहाँ विपिन कुमार आचार्यलाई हामीले केही सिफारिस गरेका छैनौँ नि, क्रिएटिभ डाइरेक्टर त हो नि त, उहाँको पनि सोधपुछ गऱ्यौँ, त्यस्तो पनि होइन। उहाँ 15% स्वामित्वको मालिक हो। जीवी राईलाई हामीले जे कारणले यो निष्कर्ष खण्डमा पनि छ एक नम्बरमा नाम, र वित्तीय विश्लेषण उनको सहकारीका स्पेसिफिक एनालाइसिसमा पनि वित्तीय विश्लेषणमा पनि छ। उनले त त्यहाँ गोर्खा मिडियामा नेटवर्कमा आएको 8 करोड रुपियाँ त क्यास नै बाहिर लिएर गएका छन्, होइन, उनको कुरा भयो।
त्यो उनको कुरा पछि गरौँला।
अब रवि लामिछाने चाहिँ मालिक पनि हो, हामीले त्यहाँ कामदार कर्मचारी
रवि, त्यो बुझेँ मैले सर, के गर्नु पर्थ्यो के गरेनौ रवि लामिछाने तिमीले भनेर तपाईँले भन्नु।
गैर कानुनी रकम उहाँले खर्च गर्ने कुरामा त्यो कम्पनीका तर्फबाट अल इन अल भूमिका त उहाँले खेल्नुभयो, चेक त खर्च गर्नुभयो उहाँले, त्यो रकम गैर कानुनी थियो, त्यो जनताको बचतबाट आएको रकम थियो, त्यसको स्रोत नै गलत थियो, ल्याउन नहुने स्रोत थियो।
खर्च गर्न
त्यसो भएर त्यो रकम दुरुपयोगमा उहाँ पनि संलग्न हुनुभयो।
पर्खिनुहोस् है। अब हाम्रो यो प्रतिवेदनको सुझावले के भन्छ भने त्यो रकम आइसकेपछि भन्छ, त्यो रकम आइसक्यो, आइसकेपछि भनेपछि त्यो ल्याउनु हुन्थ्यो हुँदैन थियो, किन ल्यायो, कसरी ल्यायो, कहाँबाट ल्यायो भन्ने कुरा विगत भइसक्यो।
आइसक्यो।
अब आइसकेपछि खर्च गर्ने कुराहरूमा भयो। तपाईँ एउटा मान्यज्यू व्यवहारिक रूपमा भनौँ है, व्यवहारिक रूपमा दुईवटा कुरा तपाईँलाई भन्छु। रवि लामिछानेलाई अनुभवले व्यवहारले सबैभन्दा ग्यालेक्सी नै मिलेर खोलौँ भनिएको सुरुदेखि यी रकम यहाँ यहाँबाट यसरी यसरी ल्याउने, यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, एकछिनलाई मानौँ थाहा छ होला, थियो होला। व्यवहारिक रूपमा भन्दा थाहा नभइकन यत्तिकै आउँछ, यत्तिकै पार्टनर बनेर जान्छन् भन्ने कुरा एउटा होला। तर कागजले त त्यो देखाएन, कागजले त देखाएन।
भनेन।
त्यस्तै अर्को व्यवहारिक पाटोबाट हेर्दाखेरि तपाईँ भन्नुहोस् न, तपाईँ कुनै ठाउँको मान्यज्यू प्रबन्ध निर्देशक एमडी सिइओ भएर जानुभयो भने जाने बित्तिकै तिमीले यो लगानी कहाँबाट ल्यायौ, कसरी ल्यायौ, के के गर्यौ, ठिक गर्यौ गरेनौ, सब देखाऊ मलाई, अनि म तिम्रो एमडी बन्छु भन्नुहुन्छ कि? सामान्यतया है जागिर खान जाने मान्छेले आहा मैले अपर्च्युनिटी पाएँ, मिस गर्नु हुँदैन, कम्पनीलाई अझ माथि पुर्याउनुपर्छ भन्छ। व्यवहारमा चाहिँ के हुन्छ भन्नुहोस् त?
यहाँ एमडीको मात्रै कुरा भएन कि मालिकको कुरा भयो। स्वामित्वमा 15% सेयरको धनी
त्यसो भए अब उहाँलाई एमडीबाट त छुट्याउन त त्यसो भए अब 15%को सेयरमा ल्याउँ।
होइन, एमडी पनि
रवि लामिछाने एउटा के भने उताबाट रकम ल्याएको पनि देखिएन। अब एमडीको रूपमा गएर कर्मचारीले अब खाता पाता होइन भन्यो, क्रिएटिभ डाइरेक्टरलाई हामीले केही गरेनौँ, आफ्ना काम गर्यो, आफ्नो ठाउँमा छ। मूल प्रश्न तपाईँ यो भन्दै हुनुहुन्छ 15%को सेयर
उहाँ सेयर धनी मालिक,
मालिक भएपछि सोध्नु पर्थ्यो।
मालिक त जिम्मेवार हुनु पर्यो नि, जीवी राई र मालिक।
म चाहिँ तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट होइन, म चाहिँ अब सोसल साइन्सको विद्यार्थी हो। यो हामी प्राइमरी सेयर, सेकेन्डरी सेयर, जे जे सेयरहरू हाल्छौँ ठुला ठुला कम्पनीहरूमा, यो गर्छौँ त्यो गर्छौँ नि, कसैको 5% होला, कसैको 10%, 15%, यी सबै सेयर धनीहरूले तिम्रो पृष्ठभूमि के हो, गलत ठाउँबाट पैसा आएको छ कि छैन भनेर कतिको सोध्छन् होला नेपालमा?
नेपालमा त्यो मात्रै सोधिएको रहन्छ
थियोरिटिकल कुरा गरेको मैले, यो चाहिँ थियोरिटिकल, कतिको सोध्छन् होला क्या सेयर हालिराख्दा
होइन। सुन्नुहोस् न, अहिले त सहकारी क्षेत्रको त मैले पार्लियामेन्टमै भने, कम्पनी रजिस्ट्रारको अफिसमा पनि स्वेट इक्विटीको प्रबन्धै छैन, स्वेट इक्विटी जारी भयो, मैले त्यो लिएँ, जीवीले रकम प्रबन्ध गरिदिएको भनेर रविजीले भन्नुभएको छ। त्यो चाहिँ खरिद बिक्री दुइटै कम्पनी रजिस्ट्रारको अफिसले पारित गरेको छ,
त्यहाँ गलत भएको छ, त्यो त आउनै बाँकी छ।
गलत भएको छ। सुन्नु न, म भन्दैछु, ब्याङ्क भौचरमा पैसा जम्मा पैसा छ, भौचर उठाइएको छ, छाप लगाइएको छ, ब्याङ्कमा त्यो रिसिभ भयो, ब्याङ्कमा त्यो चाहिँ भौचर डिपोजिट भयो भन्ने छ, तर पैसो ब्याङ्कमा चाहिँ फरवार्ड भएको छैन।
म
भौचर बिचमै त्यहाँ पेस गरियो, पारित गरियो, छोडियो। अनि छविलाल जोशी त के भन्छन् भने उल्टै मेरो not sufficient balance भनेर 30 रुपियाँ मेरो उल्टै काटियो, मलाई 30 रुपियाँ घाटा लाग्यो भनेर सोधपुछमा उपचार
अब तपाईँले यत्रो भन्दै जाँदा म अहिले के पर्सिभ गरिरहेको छु भनेदेखि, के बुझिरहेको छु भने मान्यज्यू, अब सहकारीबाट पैसा ल्याउन पनि उनको त्यति भूमिका देखिएन, त्यतिकै देखिँदै देखिएन कागजपत्रले। एमडीको रूपमा नि तपाईँले भने जस्तो गएर काम गर्ने हो, कर्मचारीको रूपमा ब्रिजिङ गर्ने हो, कर्मचारी र म्यानेजमेन्टको सिइओको र एमडीको काम भनेको त्यही हो, ब्रिजिङ गर्ने काम हो बढी से बढी। उनको त्रुटि गलत जे जे गरे पनि तपाईँले सेयर धनी भए 15%को।
हो।
त्यो सेयर धनी हुँदा चाहिँ उनले कहाँबाट रकम आयो, कसरी आयो, यो कुरा बुझ्नु पर्थ्यो
बुझ्यौँ, हामीले बुझ्यौँ।
होइन? उनले बुझेनन्, त्यहाँ गल्ती गरे,
उनले सुरुको बुझे, उनले भनेका स्टेटमेन्ट मिल्दैनन्।
मिल्दैन, त्यही देखियो।
हो,
अब यो सबै हेरिराख्दाखेरि त उही हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तो हो कि रवि लामिछानेको सन्दर्भमा यत्रो संसदमा चलेको बहस, 2.5 महिना संसद अवरोध, यत्रो विशेष समिति, यसको 3 महिनाभन्दा बढीको अध्ययन प्रतिवेदन, मैले रविको हकमा मात्रै भनेको, अरूमा यो प्रतिवेदनले यति दीर्घकालीन काम गर्छ, तर रविको हकमा चाहिँ हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तो अनि रासोपाले सेलिब्रेट गरेको हो कि
तपाईँले सिधा सिधी कुरामा मात्रै भन्नुभयो, हामीले त छानबिन पनि गरेका छौँ, सिधा सिधीमा मात्रै।
होइन? म त औपचारिक र कागज सर, मलाई सुर्य थापाले के बोल्नुहुन्छ मतलब भएन, मलाई विशेष समितिको सभापतिले आफ्नो प्रतिवेदन मार्फत के बोलिराख्नु भएको छ त्यो
मैले यो चाहिँ जुन सिफारिस हाम्रो समितिले गरेका छ, यो तथ्य प्रमाणमा अहिलेसम्म हामीले प्राप्त गरेका चिजका आधारमा कानुनी कुराहरू हाम्रो बरकतले, हाम्रा विज्ञहरूले, हाम्रो सेरोफेरोले, हाम्रो सङ्गतले यो चिज कानुनी हो, तपाईँहरूले उठाएको कुरो यो हो भन्ने ठाउँसम्म उभिएर हामीले यो गरेका छौँ।
हो गर्नुभयो। र यो औपचारिक तथ्यमा आधारित छ र यो तथ्य र प्रमाण नजिर बयान यी सबैले के भन्छ भने अरू सबै कुराहरूमा रवि लामिछानेको व्यक्तिगत संलग्नता नदेखिए तापनि 15%को सेयर होल्डर हुँदाखेरि उहाँले सेयर किन्दा बेच्दा जे जे गर्दा सहभागी हुँदा उहाँका त्रुटि र
हो, जस्तो मानौ पैसा खर्च गर्दा, चेकमा हस्ताक्षर गर्दा, त्यसको चाहिँ के अरे बिजनेस प्लानमा म संलग्न थिइनँ।
त्यहाँ त्रुटि देखिए। अब यसले यो सबैले हेर्दाखेरि त तपाईँको प्रचलित कानुन अनुसार भन्नुभएको छ, यो कहिलेकाहीँ के हुन्छ भने सबैको हो कसैको होइन, सबै कानुन आकर्षित हुन सक्छन्, कुनै पनि कानुन आकर्षित हुन सक्दैनन् भन्न पनि मिल्छ। खैर कार्यान्वयनको पाटोमा आउँला, तर यी सबै कुराहरू हेर्दाखेरि त रवि लामिछानेको हकमा त प्रतिवेदनले त छोएन कि क्या हो?
प्रतिवेदनले पर्याप्त छोएको छ। नेपाल सरकारमा अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर 10,000 घुस लिने कर्मचारीलाई पनि जागिरबाट निलम्बन गरेका छ नि। म त यहाँ 10 करोडको कम्तीमा कुरा गरिरहेको छु नि।
अब प्रश्न चाहिँ रविमाथि एउटा यो आउँछ मान्यज्यू, जुन तपाईँले पनि तपाईँको आँखाबाट इङ्गित गरिराख्नु भएको छ कि कानुनले के भन्छ, औपचारिक कुराहरू के छन्, तथ्य प्रमाण नजिरहरू के के छन्, ती आफ्ना ठाउँमा छन्। तर रवि लामिछाने कुनै समयको सञ्चारकर्मी, खोतली खोतली लुकेका कुरा उनले ल्याएर चाहिँ प्रोग्राम गर्थे, तिनै रवि लामिछाने आफू सहभागी भएको सहकारीमा भावनात्मक कुरा गरेको के, यो चाहिँ भावनाको कुरा, करोडौँको चाहिँ नि त्यत्रो हिनामिना भएको रहेछ, त्यहाँ ऊ सहभागी भएका रहेछन्।
थाहा पाइन भने
सायदै त्यो शिशिर खण्डालले भनेको त्यो उत्तरदायित्व चाहिँ तपाईँको दोस्रो क्लजले कारवाहीको सिफारिस गर्छ नि, त्यो जिम्मेवारी चाहिँ रवि लामिछानेले लिनुपर्छ
त्यसका निम्ति जिम्मेवार हो, खर्चका निम्ति उत्तरदायी हो, जिम्मेवार हो,
होइन? त्यो हो व्यवहारिक रूपमा पनि, कानुनी रूपमा पनि।
होइन, कानुनी रूपमा, व्यवहारिक रूपमा सबै हिसाबले हो।
किनभने सहकारी ऐन 2074 को तपाईँको दफा 122 अथवा 124 अथवा अर्को 50, 52, 55 कुन छ के, त्यो सबै हेऱ्यो भने उनको सहभागिता चाहिँ देखिन्छ खर्च गर्ने कुरामा।
अब उहाँ जस्तो देखिन्छ, सिधा
गोर्खा मिडिया प्रालीमा
दुरुपयोग गर्ने ल्याउने मात्र होइन, खर्च गर्ने सिधा नभएर साथ दिने संलग्न हुनेलाई पनि सहकारी ऐन 2074को 122ले चाहिँ
भन्छ, 124ले भन्छ, 22ले कसुरको व्याख्या गर्छ यो यो हो भनेर, 24ले सजायको कुरा गर्छ होइन?
कसुरका रूपमै त्यसलाई उल्लेख सजायको व्यवस्था
त्यो छ।
छ।
तर कुरा के हो भने ऊ त्यो रकम हिनामिना भएर आइसकेपछि को त्यो प्रक्रियामा एमडीको रूपमा संलग्न हुँदा पनि बरु कर्मचारी हुन्थे होलान्, सेयर धनीको रूपमा संलग्न भएको कुरा
सेयर धनी रवि लामिछाने सेयर धनी नभएको भए, एमडी मात्रै भएको भए त विपिन आचार्यको प्रक्रिया हुन्थ्यो नि त। सिइओलाई मात्रै त हामीले यो सिफारिस नगर्न सक्थ्यौँ नि त।
अब यो कुराले चाहिँ कारवाहीको सिफारिस तपाईँले गरिराख्दाखेरि जनतामा एउटा प्रश्न छ। अब सभापतिको रूपमा भन्दा नि तपाईँ एउटा मान्यको रूपमा, नेताको रूपमा, समीक्षकको रूपमा भनिराख्दा नि अब त्यसो भए रवि लामिछानेलाई कारवाही के हुन्छ त? कारवाहीको सिफारिस त भयो, अरूलाई पनि होला। जीवी राई र रवि लामिछानेलाई जहाँ सोलो ढोलो एक ठाउँमा राख्नु भएको छ क्या तपाईँले कारवाहीको सिफारिस, त्यहाँ पनि त्रुटि भयो कि तपाईँहरूबाट? जीवी राई र तपाईँकै बोली, तपाईँको प्रतिवेदनले जीवी राई र रवि लामिछाने एकै किसिमको दोषी करार गर्न योग्य व्यक्ति होइनन् भन्ने कुरा त देखाउँछ।
छैन।
फेरि
त्यहाँ तपाईँलाई म ध्यानाकर्षण गराउँछु, एकचोटि पढ्नुहोस् त। जिम्मेवार रहेको अवधि किटान छ।
छ,
जीवी राईको र रवि लामिछानेकोमा त्यही अन्तर छ, त्यही अन्तर छ।
त्यो मात्रै होइन, भूमिका पनि छ। उनले सहकारीबाट रकमै ल्याए,
उनी कार्यकारी अध्यक्ष, उनी प्रबन्ध निर्देशक। कार्यकारी अध्यक्ष
अनि त्यो मात्रै होइन, यहाँ मैले जोड्न खोजेको त उनले त सहकारीबाट रकमै ल्याएको हो देखियो, जहाँ रवि लामिछाने ल्याएको छैन।
रकम ल्याएको तथ्यले बताएको छैन सिधा सिधी
हो होइन, तथ्यले बताएको छैन भनेपछि सभापतिज्यू त्यो त ल्याएको होइन भन्नु पर्यो।
होइन। छानबिनमा।
मैले यो हेर्दा ल्याएको छैन, जीवी राईले ल्याएको छ।
तर अर्को पक्ष म तपाईँलाई बताउँ, जीवी राईका जति पनि ऋणहरू सिर्जना खडा गरिएका छन्, जति पनि ऋणी छन्, रवि लामिछानेजीको जे स्थिति छ ती सबैको त्यही छ। कुनै प्रक्रिया पुरा गरिएका छैनन्, कुनै कागजात संलग्न छैनन्। खोज्नुभयो भने सबैको त्यही हालत।
तर तपाईँको प्रतिवेदनले एउटा रविजीले पनि ख्याल पुर्याउनु पर्ने कुरा कहाँ देखियो भनेदेखि प्रतिवेदनले के भन्छ भने सेयर किनबेच आदि इत्यादि पछि हुँदा यो हुँदा जुन खालका कागजका फेक पेपरहरू तयार भएका छन् अथवा त्यो अनुसार गरिएको छ, त्यहाँ गलत छ, त्यो गलत छ।
गलत छ त्यो, कानुन गैर कानुनी छ त्यो।
भनेपछि यसरी बुझौँ, अब रवि लामिछानेलाई त्यसो भए के कारवाही होला त भनिराख्दाखेरि मान्छेहरूमा एउटा प्रश्न छ क्या, संसद पद जान्छ कि जाँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन पाउँछन् कि पाउँदैनन्, सार्वजनिक पदमा आगामी दिनमा योग्य हुन्छन् हुँदैनन्, यसलाई अपराध भन्ने, यसलाई कसुर भन्ने, यसलाई मतलब कुन खालको चाहिँ उनले गलत गरे भन्ने कुराहरूमा यद्यपि तपाईँले म भन्दिनँ भन्न त पाउनुहुन्छ, सरसर्ती यत्रो अध्ययन गरिराख्दा तपाईँको बुझाइ के छ, कुन हदको गल्ती रविले गरे भन्ने तपाईँलाई लाग्छ?
रकम दुरुपयोगमा संलग्न रहे, त्यो कसुर गरे, त्यो 122 का कदेखि अरू विभिन्न बुँदाहरू त्यसमा आकर्षित हुन्छन्।
मलाई एउटा
सहकारी ऐन अनुसार त्यो आकर्षित हुन्छन्। तर हामीले सहकारी ऐन मात्रै किन लेखेनौँ, प्रचलित कानुन किन लेख्यौँ भने यो त गोर्खा मिडिया नेटवर्कको विषय हो।
ठगी कृत्य सङ्गठित अपराध सबैमा आकर्षित हुन सक्ने भयो यदि सरकारले अब यो सबै
भयो। र अर्को कुरो चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुन्न, तर कानुनको सामना गर्नु र प्रक्रियामा सामेल हुनु हर हिसाबले हरेक नागरिकको कर्तव्य हो।
त्यो राम्रो हुन्छ। तर
म तपाईँलाई सानो प्रसङ्ग भन्छु है, रविजीमा इगो, दम्ब, अरूलाई नटेर्ने खालको चाहिँ रवैया प्रकट नभएको भए सायद चितवनमा दोस्रो पटक चुनाव पनि हुने थिएन, सायद आजको परिस्थिति पनि सिर्जना हुन्थेन। प्रेस काउन्सिलले सुरुमा चाहिँ प्रेस पास आदि इत्यादिका सन्दर्भमा आफ्नो स्थिति स्पष्ट गर भनेर मात्रै सोधेको थियो। व्यक्तिगत रूपमा किशोर श्रेष्ठको तौर तरिका मलाई पनि मन पर्दैन, मन नपर्न सक्छ। उहाँको र मेरो केही झैझगडा छैन, तर प्रेस काउन्सिलको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, तर उहाँले पुरै डिस्कार्ड गर्नुभयो प्रेस काउन्सिललाई। रविजीका कागजातहरूको बारेमा प्रश्न उठेको त्यहाँदेखि हो।
यसो भनौँ न, एक वाक्यमा भन्दा तपाईँ यो भन्दै हुनुहुन्छ रविको रवैयाको कारण यहाँसम्मको अवस्था आयो।
अनि अर्को चाहिँ लास्टली अहिले मुद्दा पनि विचाराधीन छ, तर संवैधानिक इजलासले फैसला गर्यो र के कारणले चितवनमा दोस्रो चुनाव भयो सम्झिनुहुन्छ? कति ठुलो कसुर थियो त्यो। नागरिकता दोस्रो लिनुभयो उहाँले, अमेरिकन नागरिकता त्यागेर नेपाली नागरिकता पुनः प्राप्त गर्नुभयो, नागरिकता नै प्राप्त गरिसक्नुभयो। तर कानुनमा चाहिँ नागरिकता प्राप्त गरेँ भनेर सम्बन्धित निकायलाई एउटा निवेदन जानकारी गराउनु पर्ने रहेछ। त्यो जानकारी नगराए बापत चितवनका जनताले दोस्रोचोटि चाहिँ मतदान गर्नु पर्यो वैशाखको टन्टलापुर घाममा।
खैर त्यो पृष्ठभूमि हो, त्यो पृष्ठभूमि हो। तर मलाई एउटा
कति सानो कुरामा कस्ता निर्णय हुने रहेछन् भन्नुहोस् त,
यो राजनीति मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने मान्यज्यू, यो राजनीति यहाँ नेपालका दुई ठुला राजनीतिक शक्तिहरू छन्, एमाले, काङ्ग्रेस, त्यसका यस्ता नेताहरू छन् केपी शर्मा ओली, शेरबहादुर देउवा।
कति सानो कुरामा।
अर्को एउटा शक्तिशाली पार्टी छ अहिले सानै भए पनि प्रचण्ड नेतृत्वको माओवादी। यो बीचमा 2-2.5 वर्ष अगाडि आएको एउटा पार्टी, त्यसको सभापति विवेक कहिलेकाहीँ गुमाउँदा रवैया अलिकति नमिल्दाखेरि अप्ठ्यारोमा पर्दो रहेछ भनेर काङ्ग्रेस एमाले देखाइदिए नि त भन्ने पनि हो कि मान्यज्यू? देखाइदिए नि त,
अब त्यो चाहिँ जजमेन्ट गर्नु, तर काङ्ग्रेस एमाले यो समिति मार्फत चाहिँ देखाएको होइन। हामी
देखाइदिए नि त भन्ने हो कि मान्यज्यू?
काङ्ग्रेस एमाले भएर त्यहाँ काम गरेका छैनौँ है।
यो त कस्तोसम्म आयो भने तपाईँको यो हेरिराख्दा मिल्छ कि मिल्दैन यो तपाईँले मलाई करेक्सन गर्नुहोला। अब भ्रष्टाचारका आरोपमा जति मान्छेले सजाय भोगेर दोषी ठहरिएर जेल पुगेका छन्, अब त्यो भ्रष्टाचार गरेको पैसा त तिनले मात्रै खाएनन्, खानी त दाल भात नहो, लाउने यस्तै लुगा हो। तिनको श्रीमतीले कति हजारको साडी किनिन्, तिनको घर कति बन्यो, छोरो कहाँ कहाँ गयो, छोराले अर्को घर बनायो कि बनाएन, त्यो होइन।
कुरा त्यसै
पर्खिनुहोस्, त्यो कमाएको रकम श्रीमतीले कति खर्च गरिन्, छोराहरूले कति खर्च गरे भनिराख्दा, तर भ्रष्टाचारको कसुरमा त्यो व्यक्ति थुनिन्छ। अहिलेसम्मको हेर्दा संलग्नता नभए खर्च कसले कहाँ कहाँ खर्च गर्यो भन्ने कुरा अब अहिलेसम्मको नजिरमा चाहिँ मैले त्यति देखेको छैन। अब यहाँ चाहिँ यो प्रतिवेदनले के भनेको छ भने आयो रकम खर्च तिमीले गर्यौ, यसरी खर्च गर्यौ कि एकलै धेरै गर्यौ, त्यसकारण पनि तिमी यसमा दोषी छौ भन्दै हुनुहुन्छ तपाईँ।
रकम आएर ग्यालेक्सीमा रहिरहेको भए, खर्च नभएको भए, गीतेन्द्र बाबु राईले ल्याएको भए, त्यो पेमेन्ट नभएर बसेको भए त दुरुपयोग हुन्थेन नि त, आउँदैमा त दुरुपयोग हुने
तर हामी जस्ता पत्रकारले त यस्तो सोध्छौँ नि सूर्यमान्यज्यू, अनि म महिनाभरि काम गर्ने मेरो तलब चाहिँदैन भनेर मैले त्यो एमडीलाई भने भने यो त यसरी आएको रहेछ, दिन सक्दिनँ भन्यो भने त उसले राजीनामा दिनु पर्यो।
होइन। एमडीले चाहिँ त्यो विषयमा सहकारीबाट आएको रकम हो कि होइन, कुन बिजनेस प्लानमा त्यो टेलिभिजन चलेको छ, गोर्खा मिडिया नेटवर्क चलेको छ, त्यसले कहाँबाट ऋण ल्याएको छ, रवि लामिछाने जतिको चलाख मान्छेलाई त्यो अहिले थाहा छैन भनेर तपाईँले पत्याउनुहुन्छ?
रवि लामिछानेले पनि कागज मात्रै टेक्न अब मिल्दैन, किनभने सार्वजनिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी, सरकारमा रहिसकेको अनुभव र नयाँ पार्टी भएको हिसाबले पनि जनताप्रतिको जवाबदेहिता सबै र सधैँ कागजले मात्रै बोल्दैन।
मिल्दैन। जवाफदेहिता
त्यसैले उहाँले जनतालाई दिने जवाब त आउँछ नै।
कागज र कानुनले बोल्छ। उहाँले आएर सहकारीको सेयर धनी नभइकन ऋणले
अब त्यसैले मान्यज्यू मैले यति मात्र टुङ्ग्याएँ कि उहाँले दिनुपर्ने जवाबदेहिता, हरेक कुराहरूको जवाब, उत्तरदायित्व, कानुन त एउटा पाटो छँदैछ होला, तर जनताको हिसाबले दिनुपर्ने पनि त्यो जनताको कठघरा सबभन्दा निर्मम हुन्छ। त्यो तपाईँहरू त भोगेरै आउनु भएको छ होइन?
एउटा कुरा छोड्न पर्यो। तपाईँलाई म एकदम क्लियर भन्छु, रविजीले आजैका मितिबाट एउटा कुरा छोड्न पर्यो।
के छोड्नु भयो?
यो पुराना पार्टीले केही जानेनन्, पुराना नेता काम लागेनन्, म चाहिँ चुकेल्याङ छु, मेरो पार्टीले सबै जानेको छ भन्ने कुरा आजैबाट छोड्न पर्यो।
सजिलो हुँदै जान्छ उहाँलाई सजिलो हुँदै जान्छ।
त्यसो उहाँलाई त्यो चाहिँ सजिलो हुन्छ हुन्न थाहा छैन, तर उहाँको चाहिँ
अब पर्खिनुहोस् है, तपाईँको कुरामा टेकेँ म, त्यहाँ टेक्ने बित्तिकै अब कारवाहीको कुरा गर्दा नि यदि रविजीले त्यसो भन्दै जानुभयो भने उहाँमाथिको कारवाही,
अनि तथ्यले खण्डन गर्यो कि उहाँको त्यो कुरोलाई।
अब यो कारवाही त विशेष समिति भएकोले यो म्यान्डेटरी हो नि होइन, यो बाध्यकारी हो।
हो, म्यान्डेटरी बाध्यकारी हो यो। प्रतिनिधि सभाले
सरकारले तपाईँले बुझाएको प्रतिवेदन सरकारले अक्षरशः कार्यान्वयन गर्नुपर्छ।
कार्यान्वयन प्रक्रियामा हिजो नै मन्त्री परिषदले निर्णय गरिसक्यो,
संसदले भन्यो, क्याबिनेटले निर्णय गर्यो, मन्त्रालयहरू पठायो भनेपछि अब तत्त मन्त्रालयहरूले कारवाही अगाडि बढाउनुपर्छ, यो बाध्यकारी हो।
बढाउनुपर्छ हो।
अब यो बाध्यकारीको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो मान्यज्यू, काङ्ग्रेस एमाले केही गरेनन्, म नै सबै थोक हो भन्ने इगो छोड्नुहोस् रविजी, सफ्ट हुनुहोस्, पर्खिनुहोस् है, पर्खिनुहोस्।
होइन, त्यो छोडेर सहिलो हुन्छ भनेको छैन
होइन होइन, तपाईँले भने होइन, म भन्दैछु, मैले भनेको सायदै उहाँ चाहिँ ठुलो पार्टीहरूलाई अलिकति दागा धर्न छोड्नुभयो भने उहाँको कारवाही पनि कस्तो बनाउने, कति बनाउने, कसरी बनाउने भन्ने अलिक सफ्ट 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 हुँदै गएर अन्तिममा पर्खिनुहोस् न सर, अन्तिममा 10 करोड बुझाऊ, 10 करोड सकेन भने 6 करोड बुझाऊ, 26 लाख बुझाऊ, अनि त सकिहाल्यो त भन्नेबाटै टुङ्गिन्छ कि?
मैले त्यसो होइन, त्यो चाहिँ अब सरकारले के गर्छ म भन्दिनँ। संसदले रुलिङ गरेको छ, निर्देशन दिएको छ सर्वसम्मतिले। यसको इन्ट्रेस्टिङ पक्ष छ।
अब यो त महान्यायाधिवक्ता कार्यालय मार्फत जाने भयो।
जस्तो जेठ 15 गते गठन हुँदा, भदौ 18 गते म्याद थपिँदा र भदौ 31 गते प्रतिवेदन प्रस्तुत गरेर कार्यान्वयनका निम्ति सरकारलाई पठाउँदा, त्यो स्वामित्व ग्रहण गरेर पठाउँदा, चारवटै सन्दर्भमा गठन, म्याद थप, प्रतिवेदन प्रस्तुति र सरकारलाई निर्देशन कार्यान्वयनका निम्ति यी चारवटै कुरा गर्दा त्यहाँ रवि लामिछानेजी र उहाँको पार्टी पनि छ, सर्वसम्मतिले पार्लियामेन्टले निर्णय गरेका छ। र अर्को पाँचवटा बुँदा पाँचौँ नम्बर स्टेपिङमा समितिको यो प्रतिवेदन सर्वसम्मतिको दस्तावेज हो, यसमा कसैको डिफरेन्सेस छैन र यो सरकारले निर्णय गरिसकेको छ र कार्यान्वयनमा पनि कुनै विवाद हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो होइन, यो कार्यान्वयन त अब गृहमन्त्री रमेश लेखकले कसरी गर्नुहुन्छ, अब बल उहाँको कोर्टमा पुगेको छ।
हो, एकजना यो
अर्थमन्त्री पर्खिनुहोस् न सर, अर्थमन्त्री विष्णु पौडेलले कसरी गर्नुहुन्छ, सहकारी मन्त्रीले कसरी गर्नुहुन्छ, सरकारका विभिन्न निकाय पुलिसदेखि अनुसन्धानदेखि अरू सतर्कता केन्द्र के के छन् नि, अख्तियारसम्म पनि पुग्ला, अदालतका कुरा आउला, महान्यायाधिवक्ताको कार्यालय आउला, यी सबै संरचनाहरूले कसरी कसरी काम गर्छन् र त्यो काम गर्ने कुरामा केपी ओलीले के सोच्नुहुन्छ अनि शेरबहादुर देउवाले पनि के सोच्नुहुन्छ भनेको काङ्ग्रेस र एमाले सत्तारूढ दल नि त अहिले त ठुलो ठुलो पार्टीका कसरी अगाडि बढाउँछन्, माओवादी र रासोपाले कस्तो स्ट्यान्ड लिन्छ, कसरी राजनीतिक घटनाक्रम लेनदेनका पनि भन्ने मलाई अनुमति दिनुहुन्छ भने कसरी जान्छन् भन्ने कुराले यो कार्यान्वयन कसरी हुन्छ भन्ने निर्धारण गर्छ होला।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँहरूलाई नै छोडौँ, तर मेरो चाहिँ बुझाइ हेर्नुहुन्छ भने माओवादी पनि हामीसँग समितिमै हुनुहुन्थ्यो, रासोपा पनि हुनुहुन्थ्यो, राप्रपा पनि हुनुहुन्थ्यो, कङ्ग्रेस एमाले त भइहाल्यौँ, पाँचवटा पार्टी थियौँ।
सबै
त्यो लिडरसिपको नोटिस बेगर उहाँहरू सहमतिमा हस्ताक्षर गर्न माननीयज्यूहरू यत्तिकै व्यक्तिगत विवेक र तथ्यका आधारमा मात्रै तयार हुनुभएको हो भन्ने मलाई लाग्दैन। त्यसो भएर यसमा हर हिसाबले सहमति, राष्ट्रिय सहमति छ। कसुर गर्नेलाई सजाय र भविष्यमा यस्ता कुराहरू दुरुपयोगका मुहानहरू बन्द गर्ने काम
यो प्रतिवेदनको कार्यान्वयनको त्यो क्षणसम्म पनि एक खालको अगाडि नै शीर्ष नेतृत्वबीच एउटा खालको अन्डरस्ट्यान्डिङ
होस्, होला,
होला, शीर्ष नेतृत्वको एउटा अन्डरस्ट्यान्डिङ होला र रिजल्टमा सुर्य थापा नेतृत्वको विशेष समितिले बनाएको यो प्रतिवेदन कार्यान्वयन चाहिँ त यस्तो पो भएछ, हुन्छ कि ओहो यस्तो भएछ, म उहाँ रवि लामिछानेलाई दोषी पनि करार गरिरहेको छैन, मैले त निर्दोष पनि करार गरिरहेको छैन, हामीले मिल्दैन, तपाईँको प्रतिवेदनले जे भन्यो त्यो आधारमा हामी बोलिरहेका छौँ।
भइरहोस्। मैले पनि मिडियालाई भने उहाँलाई हामीले सहकारी ठग कहिले भनेनौँ, ठग हो भनेर बहस पनि गरेनौँ।
हेर्न बाँकी छ।
सोधपुछ गर्न बोलाउँदा पनि अभियुक्तका रूपमा, दोषीका रूपमा होइन, माननीय रवि लामिछानेका रूपमा फ्याक्ट फाइन्डिङका निम्ति सम्मानपूर्वक नै बोलाएर हटसिटमा राखेको।
आज मान्यज्यूलाई मैले हटसिटमा राखेँ। धेरै धेरै धन्यवाद sir, thank you very much.
धन्यवाद, धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।